राता कमिलाको डरले सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरी मन्त्रालयको क्वार्टरमा बस्न छाडेका छन्। उनी 2 महिनादेखि मन्त्रालयसँगै जोडिएको मन्त्रीको क्वार्टरमा बस्न छाडेका हुन्। मन्त्रालयको क्वार्टर जीर्ण, अस्तव्यस्त तथा सरसफाइमा कमी हुँदा राता कमिलाको तातीले गर्दा बस्न अप्ठ्यारो भएका कारण मन्त्री चौधरी क्वार्टरमा नबसी लामो यात्रा तय गरी दैनिक मन्त्रालय आउने गरेका छन्। मन्त्री चौधरी दैनिक 100 किलोमिटरको दूरी तय गर्दै टिकापुरबाट धनगढी आउजाउ गर्छन्। यसबारे टेलिफोन सम्पर्क गर्दा मन्त्री चौधरीले भने, क्वार्टर व्यवस्थित नहुँदा राता कमिलाले बस्न गाह्रो बनाएको छ। क्वार्टर मर्मत सम्भारका लागि भनेको छु। आफू दशैंपछि क्वार्टरमा नबसेको बताए। यता उनका प्रमुख स्वकीय सचिव नवीन थापाले मन्त्रीको स्वास्थ्यलाई ध्यानमा राख्दै घरबाटै आउजाउ गरिरहेको बताए। केही दिन पहिला मन्त्री चौधरीले राता कमिलाले सताउने गरेको बताए पनि उहाँले स्वास्थ्यलाई मध्यनजर गर्दै घरबाटै आउजाउ गर्नुहुन्छ। यस सम्बन्धमा समाचार सङ्कलनका लागि मन्त्रालय पुग्दा क्वार्टरमा रहेको मन्त्रीको कोठामा तल्चा लगाइएको थियो।